आँखा चाहिँ हेर्नु न नि।
कहाँ उहाँको आँखै त्यस्तो।
राईको आँखा सानै हुन्छ।
हल्ला नगर्नु, यता झऱ्यो भने त फेरि
हो, सेन्टिफ्ल्याङ हुने ठाउँ छ र। ल साथीहरू, यस्तो बाटो कुदाएर आएको। So hello everyone, the very good morning from Yelbung है। This is the second day of Yelbung Adventurous Festival. So यतिखेर चाहिँ म भर्खर उठिरहेको छु बिहानै है, चट्टसँगले बाहिर घाम लागिसकेको छ र भर्खर उठेको भन्नाले पनि अब फ्रेस भएर आइसकेको भनौँ न। यहाँ यस्तै हो, पानी चिसो छ, हल्का हल्का मुखसुख धोएर चाहिँ त्यसपछि अब राइडको लागि रेडी गर्न आँटिरहेको छु है। सबै प्याकअप है, टेन्ट सानो छ चट्टसँगले। अब यहाँ सबै अब चेन्ज सेन्ज गरेर चाहिँ अब राइडको लागि रेडी हुनुपर्नेछ साथीहरू है त। सो जस रमाइलो भयो हिजो राति यहाँको प्रोग्रामहरू हेरेर होइन। सो वरिपरि टेन्ट छ, as you can see there. ल यता पनि होइन टन्नै छ टेन्टहरू। सो हामी पनि मस्त सुत्यौँ टेन्टमा अनि चट्टसँगले अब यतिखेर चाहिँ रेडी भएर अब निस्किनुपर्छ है त साथीहरू, एकछिनमा भेटौँला। सो साथीहरू, म रेडी भएर बाहिर निक्लिसकेको छु है टेन्टबाट। एज you can C, हामी सुतेको ठाउँ त्यही हो, सबै परको बिचको टेन्ट। सो अब म भनेको चाहिँ यतिखेर चिया खानु जाँदैछु पर। सो हिजो प्रोग्राम भएको ठाउँ पर स्टेज है, अब यतै सानो मेला जस्तो लागेको थियो। सो मेन बोरिङ चाहिँ के भयो भने यस्तो जाडो हुन्छ भनेर ज्याकेट टन्न बोकेर आइयो, भारी भयो लुगा होइन, ब्याग बोक्नु नै गाह्रो भयो, के अरे गाह्रो भयो। धन्न ब्याग बोक्नुको लागि चाहिँ गाडी चाहिँ थियो र अझ सजिलो भयो। सो अदरवाइज हिजो चाहिँ एउटा ज्याकेटको भारीले गर्दा साइकलै कुदाउनु सकिँदैन थियो उकालोमा होइन। सो त्यो चाहिँ अब गाडीले गर्दाखेरि चाहिँ हामीलाई रिलिफ भएको थियो। सो त्यही हो, अब यहाँ यस्तो जाडो हुन्छ भनेर ज्याकेट बोकेर आइयो, तर एउटा टी सर्टमा हिँड्नु सकिरहेको छ, बिहानै घाम लागिरहेको छ। सो जाडोको फिल केही छैन, लुगा चाहिँ भारी बोकेर आइयो। चिया नास्ता चाहिँ यता पाक्दैछ साथीहरू, हेरौँ के के पाक्दैछ है। यहाँभित्र चिया पाक्दैछ होला। ल आमामा, हाम्रो आजको नास्ता पपकर्न, त्यसपछि चना, यहाँ के छ कुनी, तातो पानी, चिया बनाउने होला, यो अन्डा, बोइल अन्डा। सो ल हाम्रो खाजा रेडी भइसकेको दाजु, यो पकाउनु बाँकी होला नि त। ल यो पकाउनु बाँकी छ। ल कति बजी खुल्छ दाजु खाजा? खाजा कति बजी खुल्छ?
खाजा अब तपाईँको सबै रेडी भइसकिसक्यो है, अब 10 मिनटमा रेडी।
ओके, अल राइट। ल 10 मिनटमा खाजा खुल्छ। सो 10 मिनटसम्म घुम्दै गरौँ अनि खाजा साजा खाउँ, अनि त्यसपछि फेरि साइकल पक्रेर अनि सो म तपाईँलाई अहिले सबै डिटेल दिन्छु है। मेरो पछाडि म्याप छ, त्यो ठाउँको नामहरू ठ्याक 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 मलाई याद भएन अहिले होइन। म तपाईँहरूलाई हामी आज कहाँ कहाँ जाँदैछौँ भन्ने कुरा सबै दिन्छु होइन। सो हामी के वाटरफल भन्ने ठाउँमा जान्छौँ। आजको हाम्रो राइड 16 किलोमिटर अप हिल सबै। अनि यहाँनिर प्याक छ अहिले यतिखेर यो समयमा, बिहान बिहानको समयमा। सो यहाँनिर ढुङ्गाहरू यस्तो टक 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 मिलेर बसेको छ, कस्तो दामी देखिन्छ। सो इन्भाइरोमेन्ट राम्रो छ। आज फेरि धौधौ हुन्छ मलाई थाहा छ, उकालो मलाई मन पर्दैन, स्याजुन हो होइन। सो म यहाँको इन्भाइरोमेन्ट हेर्दैछु, एकैजना मान्छे पनि वरिपरि आएको छैन। सो यहाँनिर भनेको चाहिँ भोलिसम्म कार्यक्रम हुन्छ है। आज भनेको हामी त्यही वाटरफल भन्ने ठाउँमा बस्छौँ, त्यो समथिङ के झर्ना छ अहिले भनौँला होइन। अनि भोलि फेरि हामी यहीँ आएर बस्छौँ, अनि पर्सि मात्रै हामी फेरि घरतिर लाग्छौँ। सो साथीहरू, अब ब्रेकफास्ट पनि रेडी भइसक्यो, चना, कोला अनि अन्डा है। मैले पपकर्न चाहिँ खाइनँ, सो पपकर्नको सट्टा अर्को एउटा अन्डा थपिदिएको छु होइन। अब चट्ट यति खाएर अनि मस्त साइकल कुदाउनुपर्छ। यो अचार चाहिँ हिजो बेलुकाको हो कि साथीहरू, अनि हिजो बेलुका चाहिँ छुर्पीको अचार भनेर थाहा थिएन क्या, अनि छुर्पीको अचार भनेर आज फेरि रिपिट खाइदिएको क्या, बासी हिजोको मिठो छ।
बेलुका नथपिकन खाइदिएको।
यो बेलुका नथपाइकन खाइदिएको, अनि त्यहाँ टेन्टमा गएपछि छुर्पीको भनेपछि अनि फेरि आज छुर्पीको खाइदिएको क्या। यो छुर्पी सो बच्चामा खाएको थिएँ मैले होइन। छुर्पीको चम्चा पनि यस्तो छ, अर्ग्यानिक चम्चा, यहाँ जे पनि हुन्छ अर्ग्यानिक। सो यो चाहिँ छुर्पी हो साथीहरू, मिठो। सो अलराइट, फाइनली अब हामीले सबै तयारी गरेर साइकल पनि बोकेर हिँडिसकेका छौँ। अब let's see अब राइड कतिखेर सुरु हुन्छ। अब एकछिन यहाँ प्र्याक्टिस गर्दै गरौँ। ओके, ल हाम्रो दिदीले साइकल ट्राई गर्दै हुनुहुन्छ।
मेरो पनि छ नि।
हो?
ट्रेक मार्लिन नै हो मेरो पनि।
मार्लिन हो ट्रेकको?
5 हो कि 6 हो तर।
ए।
2, 3, 4, होइन, 4 वर्ष भयो, बेसी चलाएको छुइनँ, नयाँ छ।
ए।
यो चाहिँ कुन चाहिँ हो?
यो चाहिँ जाइन्ट।
ए।
ऊ ट्रेक त्यो
यो चाहिँ 8 हो।
ए अँ, तपाईँहरू पनि आज ओह्रालो गएको भए मजा हुन्थ्यो नि।
त्यही त है, तर हाम्रो चाहिँ उकालो रहेछ। सो साथीहरू, यहाँनिर म चाहिँ सानो एउटा सर्ट भिडियो बनाउँदैछु। रेडी साइल? ल यताबाट है, फर्स्टबाट कता हो बाटो? यता चाहिँ
म त यहाँ हान्ने होला नि, यहाँ बसिरहेको थिएँ। त्यहाँ राम्रो देखि, यहाँ हो नि त यो झर्नु न।
ए ल ल, ओ स्पिकर,
जतिजना पनि हुनुहुन्छ क्याम्प साइडमा ब्रिफिङ हुँदैछ अबको 2 मिनटभित्रमा।
ल ब्रिफिङ सुन्नु जाउँ। अब सबैको राइड सुरु हुन आँटिरहेछ, कोही कता कोही कता, ट्रेकिङ हाइकिङ सबै छ। अब यहाँनिर हामी साइक्लिस्टहरू सबैजना भेला भएर यहाँ ब्रिफिङ सुन्दैौँ।
सर्कलै बनाऊ। ए ट्रेकर्सहरू जो क्यान्यन जान्छ यतापट्टि, साइक्लिस्टहरू मात्रै उतापट्टि। ल
ल साइक्लिस्ट यतापट्टि अरे।
भन्नुपर्छ अरे,
Yo what's up,
यो एनर्जीले हुँदैन। यो यो यो
yo what's up,
सबै सँगै यो यो यो।
yo what's up.
Okay. अनि यो भनिसकेपछि
खै हौ एनर्जी।
Yo what's up.
अन्डा भर्खर
चाहिँ तपाईँहरू जे पनि गर्नुहुँदैछ, यदि मुखमा केही चपाउनु हुँदैछ भने पनि रोकिनु पर्यो, निलेर यहीँ पुगेको छ भने पनि त्यो कुरालाई यहीँ नै रोक्नु पर्यो। मतलब यो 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 भनेपछि चाहिँ I am seeking your attention. So मैले मात्रै होइन, गाइडहरू कसैले पनि यदि तपाईँहरूलाई यो आवाज दिन्छ, स्पेसली क्यान्यन जानेहरूलाई यो आवाज दिन्छ, यो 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 भन्ने भन्छ भने तपाईँहरू चाहिँ all your attention should go towards the person who is telling you, who is asking you to say yo what's up. Okay, done?
Done done done.
Understood?
Yes.
Okay, once more. Yo yo yo. Okay. So good morning once again. Good morning everyone. Welcome to the second day of Yolbung Adventure Festival 2026.
Good morning. ल
So now we will be leaving for Canyon. अघि पनि मैले भने है, क्यान्यनको लागि जाँदैछु। अनि cyclist they are leaving for
हामी क्याननको लागि हामी चाहिँ
हामी चाहिँ साइक्लिङको लागि।
the tour. जो चाहिँ उहाँहरू
सो आधी चाहिँ क्यानन जान्छ भने आधी हामी
साइक्लिङ लागि कता हो?
अनि आज उहाँहरू त्यहीँनिर बस्नुहुँदैछ।
साइक्लिङ। सो त्यहाँ सुनौँ पहिला।
सो यहाँ ल्याउनुको मेन मुख्य साइक्लिस्टहरूलाई पनि किन भन्दाखेरि चाहिँ because we also want to wish them luck for the ride. अनि उहाँहरूले पनि सायद हामीलाई ट्रेकको लागि बेस्ट अफ लक भन्नुहुन्छ भनेर चाहिँ हामी यहाँनिर उहाँहरूलाई पनि लिएर बसेको छौँ।
ओके,
Thank you.
Thank you, thank you.
So right, हाम्रो राइड स्टार्ट भइसकेको छ। त्यहाँ अगाडि एकछिन रोक्छौँ हामी। हो, त्यो मेरो फोन लिनु छ क्या।
ल्याइदिनुहुन्छ ड्रोन आउँदैछ नि त माथि।
ल आज हामी यहाँबाट निस्किसकेको छौँ। आज हाम्रो बसाइ माथि नै हुन्छ अनि भोलि फेरि यहाँ आइपुग्छौँ। कता हो?
क्यामेरा थाकियो मोबाइल उहीँ छोडिदिने कि
आएको छैन नि, मोबाइल आएकै छैन। ल्याउने एकछिन होल्ड गर्नु ल, म 2 मिनटमा आइहालेँ। सो अलर्ट, मैले दाजुसँग मोबाइल दिइसकेको छु। ल दाजु हामी लाग्यौँ ल। Okay, thank you. So first 3 kilometre जति चाहिँ हाम्रो डाउन हिल छ, सो डस्टी ट्रेल है। एन्ड then अनि त्यसपछि त हिजोको जस्तै हो उकालो।
यो वाट्सएप भन्नु परेन। यो अब सबैलाई यो वाट्सएप भन्नु लाउनुपर्छ, बानी गराउनुपर्छ। ए, ड्रपर त तल झरेन क्या हो। सबजना एकैचोटि जानु पायो भए चाहिँ भिडियो सही आउँथ्यो। म रिटर्न ब्याक हुनु पऱ्यो मोबाइल ल्याउनुलाई। फुल डस्टी ट्रेल छ आम्मामामामा। आज गाला ओठ सबै फुट्नेवाला छ। बाइक पनि आउँदैछ। सो फेरि उकालो आयो अब। सकियो ओह्रालो आजको लागि। उफ। के भयो साहिल?
मेरो गियर उफ्रेको उफ्रै छ हौ।
ए।
मेरो बोतल कस्तो दामी झऱ्यो नि, कत्रो उडिरहेको थियो कि साइडको डिङबाट, मान्छे लडेको जस्तै भएछ।
ए। ल, कोही कुदाउँदै कोही डराउँदै उकालोमा।
यो खै त यो वाट्सअप WhatsApp कि भाइबर?
WhatsApp बिस्तारै आनन्दले जाने मजा आउँछ फेरि झर्ना पनि। हाम्रो निर्मल लडो नि त,
हँ ए हो र, म भन्दैछु नि बाटो चिप्लो छ।
निर्मल लडो नि त। चिप्लो अनि फेरि
इभन यो कङ्क्रिटमा पनि बालुवाले लडाइदिन्छ क्या,
त्यो भयो नि फेरि हाम्रो बानी छैन नि त, त्यो स्पिडमा डर हुन्छ नि।
बानी त त्यस्तै हो।
होइन, ब्रेक नहान्दा चाहिँ लडिँदो रहेछ, ब्रेक हानिसक्दा लडिँदो रहेछ कि।
हो त, ब्रेक फेरि सिमेल्टोनियसली हान्नु पऱ्यो कि अगाडि पछाडिको बराबर।
एउटा मात्रै भएन
एउटा जताको भयो भने केही न केही हुन्छ, एउटा ब्रेक हान्नु बेसी भयो भने अथवा एउटै मात्र हान्दाखेरि चाहिँ लड्ने चान्स म्याक्सिमम् हुन्छ। सो अलरेडी हिजो हामी यो बाटो गएको येलबुङ है, अब हामी यता जाँदैछौँ।
यो बाटो जाँदैन झापा पुगिन्छ।
आज हामी भनेको चाहिँ यो पेमलिङ वाटरफलमा जाँदैछौँ। सो यतिखेर चाहिँ हामी येलबुङदेखि स्टार्ट गरेर पेमलिङ वाटरफलसँग जाँदाखेरि चाहिँ पेमलिङ वाटरफलसम्म पुग्दाखेरि हाम्रो 16 किलोमिटर हुन्छ है त। यस्तै बाटो कुदाउनु पर्ने छ, उकालो उकालो।
अलिक बढाउनु न गियर, सबभन्दा माथि राखिराख्नु।
ठिक छ। होइन नि, धेर त घुमै घुमै गर्नु, खुट्टाबाट टाइट भयो नि त।
सो साथीहरू, हामी पेमलिङ वाटरफल चाहिँ यो बाटो जाँदैछौँ है आज, र भोलि पेमलिङ वाटरफलबाट फर्केर फेरि चुइकिङ प्याराग्लाइडिङ भन्ने ठाउँ चाहिँ यो बाटो जानुपर्ने रहेछ। जस्ट यहाँबाट चाहिँ बाटो छुटेको छ दुईवटा। So as you can see हाम्रो रोड म्याप यहाँ पनि छ है। सो आज हामी स्टार्ट गरेको ठाउँ भनेको यहाँ येलबुङ सुई, यहाँ 4 किलोमिटर अघि अफरोड सकेर अनि त्यसपछि अहिले हामी यतै कता छौँ,
चुइकिम हुँदै हुँदै चुइकिम यो हामी अहिले यहाँ छौँ होइन?
चुमकिम यहाँ छौँ अहिले हामी।
ए चुइकिममा छौँ।
सो भोलि हामी यो बाटो जाने रहेछौँ, आज हामी यतै जाँदैछौँ। सो आज हामी यहाँ पुग्नु छ पेमलिङ वाटरफलमा। यहाँ भोलि पनि ओदान वाटरफल पनि जानुपर्ने रहेछ भोलि। ओदान वाटरफल गएर अनि फेरि रिटर्न ब्याक भएर अनि यता चुइकिम प्याराग्लाइडिङमा जानुपर्ने रहेछ भोलि। सो let's चाहिँ रमाइलो हुँदै नै छ, हाम्रो रमाइलो जारी छ। सो हामी यस्तो बाटो टुप्पो सुपुट्टो पुग्नुपर्छ, घुम्दै घुम्दै यस्तो डाँडा कतिवटा काटेर आइयो तलदेखि। एट उकालो चलाउँदा चलाउँदा पुरा थाकेर चाहिँ अहिले यतिखेर चाहिँ म गाडीमा चढिरहेको छु।
अब लन्च ब्रेकसम्म चाहिँ म गाडीमा चढ्छु, अनि त्यसपछि फेरि राइड गर्छु। ऊ चाहिँ घाइते छ है, लडेर अलिकति यहाँ इन्जर्ड भएको छ। सो हामी यसो लन्च टाइमसम्म चाहिँ टक्कसँगले गाडीमा चढ्ने हो। यहाँ हामी पछाडि को बस्नु भन्दै थियो, नन्दु दाजु होला हौ, कुदाउनु नसकेर अब उहाँलाई पनि गाडीमा राखेर लाने हो होइन। सो त्यतिन्जेल म चार्ज सार्ज गरिहालौँ। बाटो यस्तो छ, सिम्पल उकालो, चट्ट सिनेरी भनेको यस्तो छ। हाम्रो साइकल यस्तोमा ट्याक्कै।
साइकल अनि 1,80,000 नेपाली
सो अब हामी गाडीमा चढेर यसरी, अनि पछाडि हो हाम्रो दाजु नन्दु दाजु,
म आफै राइड गर्दैछु नि।
यस्तो हो नि अब पारा सब।
यो चाहिँ धेरै उकालो रहेछ हो।
2,30,000।
सो रियल एडभेन्चरस भनेको चाहिँ यता हो।
1,80,000 1,80,000मा त यतातिर त कतिवटा बाइक आउँछ है।
सो उकालो बबालै कुदाइयो है, 3-4 किलोमिटर पनि बबालै लाग्यो आज है। अब खासै मलाई चाहिँ उकालो मन नपर्ने भएकोले गर्दाखेरि चाहिँ डाउन हिलको लागि अलिकति एनर्जी सेभ गरिरहेको हो। त्यो ठाउँ ठाउँमा चाहिँ यस्तो धुलो बाटो रहेछ होइन।
त्यहाँबाट 1-1.5 लाख
उता ल भाइले ट्रेक पाएपछि चाहिँ बबाल कुदाइरहेछ।
न्यु पनि आउँछ होला स्प्लेन्डरहरू त।
Yes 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 yes.
सबैजना रेस्ट गर्ने अवस्थामा यहाँनिर थाकेर, सो हामी पनि गाडीमा च्याप्टिएर आएर थाकेर यतै रेस्ट गरिरहेछौँ। हाम्रो दाजु हामीलाई कुदाइरहनु भएको छ सेफ्टीसँगले, thank you so much. So यहाँको वेदर हेर्नुहोस् कति क्लियर छ, डाँडाकाँडा कति राम्रो बाटो छ है। सो यो सबै बाटो हामी चढेर आएको। अघि ऊ त्यहाँ रेस्ट गर्दाखेरि मैले भनेको थिएँ नि यहाँ टपमा पुग्नुपर्छ भनेको ठाउँ यही हो है। अझै यहाँ एक ठाउँ बाँकी छ।
त्यो उयो दबाई गरेपछि जर्सी आएको।
ल दुईजना मस्त भ्यू हेरेर बसिरहेको छ, कति आनन्द आइरहेको होला।
चिसा
सो तपाईँहरू इमेजिन गर्नु सक्नुहुन्छ यस्तो भ्यू हेरेर यहाँनिर।
शुद्धै बस्नुहोस् तपाईँहरू चाहिँ।
फेरि तल तल झऱ्यो भने चाहिँ
ल सोधिँदा पनि हुन्छ है।
एकैचोटि
कति चाहिँ छ र
गुल्टेको गुल्टै गुल्टेको गुल्टै।
चिप्लिन्छ
प्याराग्लाइडिङमा पनि बसेको भयो हो तल यस्तै त देखिन्छ।
प्याराग्लाइडिङ। सो भोलि चाहिँ हाम्रो प्याराग्लाइडिङ पनि छ है। तर मलाई यहीँबाट हेर्दाखेरि रिङ्गटा लागिसकेको छ भने म प्याराग्लाइडिङ गर्नु सक्छु जस्तो लाग्दैन, त्यसैले म प्याराग्लाइडिङ गर्दिनँ। ऊ
यहीँबाट हेर्दा इमेजिन
यहाँ यसरी यहाँ ट्रेनिङ हुँदैछ हाम्रो त बसेर।
दुईजना चाहिँ गर्छ। अलिकति माइन्ड मेकअप गर्दैछ केटाहरू यहाँनिर, कस्तो हुन्छ फिल भनेर। यीको ती त कस्तो देखिरहेछ यहाँ भुइँ खुट्टा टेकेर, आकाशबाट उडेर त झन् कस्तो देखिन्छ होला, सकिँदैन।
यहाँ बसेर यस्तो गरेर हान्नु न।
चुइखिम,
चुइके हान्ने कहाँ हो?
सो यो चुइखिम नागबेली घुम्दै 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 आएको।
प्याराग्लाइडिङ हान्ने।
म चाहिँ उताबाट गाडी चढेँ।
ए अँ त्यो
सलड साथीहरू, यहाँनिर हाम्रो खाना खाने ठाउँ आइपुगिसकेको छ। हामी टक्क अब यहाँ खाना खानुपर्छ।
कहिलेदेखि मुख हेर्न नपाएको यार केटाले।
हो नि दाइ, कसम भनेको 2 दिन भइसक्यो।
मुख पनि धोएको छैन आज राम्रोसँगले,
हामीले त ब्रस पनि गरेर
ब्रस चाहिँ गरियो, मुख चाहिँ हल्का। र मेरो साइकल यहाँनिर सुतिरहेछ साथीहरू यसरी चट्ट। अब खाना खाएर कुदाउनु पर्छ उकालो मस्त, किनभने अब भोको पेटमा त राइड हुँदैन नि त, हुन्छ तर मजा आउँदैन। सबले ऐना हेर्दैछ
चिनो हुने रहेछ।
खै हाम्रो साथीको यहाँनिर के भएको छ हेरौँ,
तर नि ए
कता पो छ?
नहेर्ने फेरि उसको मिसेसले गाली गर्छ अरे फेरि देख्यो भने भिडियोबाट।
नहेरौँ, केही भएको छैन, यति हो।
कस्तो कुल ठाउँ हो। अब स्कुटीमा हो,
होइन एकछिन यहाँ चाकलाई हल्का
चाकलाई रेस्ट।
सोफाको कहाँ उहाँको आँखै त्यस्तो
राईको आँखा सानै हुन्छ
यसरी हल्ला नगर्नु, यता झऱ्यो भने त फेरि सेन्टी प्लान्ट हुन्छ नि।
हो, सेन्टिफ्ल्याङ हुने ठाउँ छ र।
कस्तो डराएर बस्छु म त।
ओबे ल साथीहरू यस्तो बाटो कुदाएर आएको। छु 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 जाडो छ तर यहाँ न्यानो घाम भएर अलिकति राहत भइरहेछ। खै हाम्रो यहाँको यो क्लबले चाहिँ गरेको यो इभेन्ट हो यो।
म भनिसकेँ बुढाले। स्कुटरको पनि खिच्देऊ न एउटा यसो। ए ऊ जाउ त बस, यहाँबाट खिच्नु न, यहाँबाट सिधा।
सो यहाँनिर हाम्रो सानो टी ब्रेक हुनु गइरहेछ।
सानो होइन यो भव्य हो त।
भव्य हो, चिया अलिकति डबल कप बनाइदिनु ल,
कहीँ देख्नु भएको छ वरिपरि?
अलिक भव्य नै चिया हानिदियो।
त्यसो हाम्रो ग्रुपको बारेमा पनि हालिदिनु है।
ल
हाम्रो टिमको नाम यहाँ छ।
मेरो च्यानलको नाम
यता हाम्रो यहाँ छ नि भ्लगर आयो।
ए ल भ्लगर ल। ए ल यता हाम्रो भ्लगर, तपाईँको भ्लगको नाम के छ?
दुईजना मिलेर उयो गरिदिने बेला भयो।
Suren blogs.
Suren blogs. ल ट्याक्क ल, यता सुरेन भ्लगलाई पनि सपोर्ट गरिदिनु होला, अनि तपाईँको भ्लगमा पनि मलाई सपोर्ट गरिदिनु भनिदिनु होला।
दुईजना यहाँ
अनि यसो इन्टरनेसनल मेरो सब्सक्राइबर तपाईँकोमा जाँदा तपाईँले पनि इन्टरनेसनल सब्सक्राइबर पाउनुभयो, तपाईँकोबाट मेरोमा आउँदा त्यो पनि इन्टरनेसनल।
इन्टरनेसनल भन्नु न।
फेरि नेपाल जाँदा नि त सजिलो होला होइन?
सो अलिअलि सब्सक्राइबर पनि यहाँनिर बढ्दैछ, इन्टरनेसनल सब्सक्राइबरहरू।
यहाँ छ हाम्रो चाहिँ यो हो नि त, हामी चाहिँ यो हो नि त।
उहाँहरूको है, उहाँहरूको यो के भन्छ यसलाई, टिम कि कम्युनिटी होइन, क्लब भनौँ न।
ह्याप्टा रबस भनेको फुटबल क्लब हो, फुटबल क्लब हो।
झन्डा छ, झन्डा।
सो हाम्रो यो येल्बुङ, मैले देखाइदिएँ अघि त्यो झन्डा। सो येल्बुङ एडभेन्चर्स फेस्टिभल्सको उहाँहरू अब अर्गनाइजर टिमहरू है, उहाँहरूले चाहिँ हामीलाई मजाले स्कटिङ गर्दै ल्याउँदै हुनुहुन्छ यस्तो आनन्दसँगले।
ला चिनीवाला
एकदम गुलियो।
ल अब हाम्रो यो राइडको दुईजना हिरोहरू, त्यही भएर पहिला चिया पाएको।
ओठ फुटेर हेर्नु न यहाँ जाडोले।
त्यो त माइनर हो, यहाँ मान्छेको ढाड फुटिरहेछ खोइ, यी साइडमै छ।
गुगल म्याप्स उयो हो क्या, त्यो दाइ त गुगल हो नि त नाम। अनि त्यो रिसर्च गर्न जाँदाखेरि ढुङ्गामा बाटो देखाएछ।
किन? ए ओ thank you. ल पन्जा निकाल्नु बिर्सेछु। अब खासै धेरै छैन, 5 किलोमिटर जति होला म्याक्सिमम्। छु जाडो भयो। Cycle cycle cycle, बाटो साँघुरो रहेछ त। दाजु म अगाडि जान्छु ल। Okay thank you thank you. लुगा बेसी ल्याइयो भनेर पुरा तनाव लागिरहेको थियो, आज चाहिँ लुगा चाहिने रहेछ, मोटो मोटो ज्याकेट। Let's go. Cycle cycle.
सो अलराइट साथीहरू, हामी यो बाटो आयौँ है। अघि ब्याट्री सकिहाल्यो, यो बाटोको लिनु पाइनँ। अनि खाना खाने ठाउँ त्यहाँ पर, साइकलहरू सबै यता राखिदिएको छौँ। सो यता चाहिँ हाम्रो आजको बसाइ है, यो होमस्टेमा आज हामी बस्दैछौँ र पेमलिङ वाटरफल हेर्नुको लागि सबैजना गइसकेको छ है। म लास्टमा छु। सो अब welcome to Pemling waterfall. कति मिनट हिँड्नुपर्छ यहाँबाट थाहा छ?
उहीँ देखिरहेको छु।
ए देखिरहेछ, ओहो 5 मिनट मात्रै हिँड्नुपर्छ अरे। सो जाउँ, कस्तो छ हेरौँ। सो यहाँनिर चाहिँ only we human beings can make waste अरे क्या, that nature can digest. Only we human beings make waste. थाकेको बेलामा यार जिब्रो लटपटेर। ल वाटरफल चाहिँ त्यहीँ रहेछ है, त्यहाँ नजिकै पुगेर हेरौँ अहिले। ट्राभल ग्रिन ट्राभल क्लिन, ओहो स्लोगनहरू त खतरा खतरा छ यहाँको। यहीँबाट हेरे भइगयो नि, वहाँसम्म किन पुग्नु है, अलि आउँदा उकालो आउनु पर्ने रहेछ। ल वाटरफल पनि आइपुग्यो। यहाँ ठाउँको नाम बिर्सेर बिर्सेर चाहिँ तनावै भइसक्यो।
यो वाटरफलको नाम के अरे आकाश भाइ?
ल पेमलिङ वाटरफल दामी ठाउँ छ, पेमलिङ वाटरफल। ल पछाडि यहाँ हाम्रो नवराज ब्रो सेल्फी खिच्नुमा मस्त छ।
हेलो,
यता वाटरफल देखाइभरि सबजना केटाहरू तल जाँदैछ है।
यहाँ
अब फेरि उकालो आउनै पर्छ भनेर हामीले चाहिँ यहीँबाट हेरिभरि भ्याइदिएको, मस्त छ। ल यति नै हो।
त्यही वाटरफल हेर्न
ल यही वाटरफल हेर्नु आज हामीले यति दुःख गरेर आइपुग्यौँ। तलसम्म नआउने भन्दा भन्दा लगभग झर्नासम्म पुग्न आँटिसकेँ म है। अलिकति नजिकबाट देखाइदिउँ भन्ने कुरा तपाईँहरूलाई पनि। सबैजना भिडियो फोटो खिच्नुमा व्यस्त। यतिखेर पानी छोएरै आइदिउँ भन्ने मुड जाग्यो मलाई। साइकल लिएर आएको रहेछ केटाहरूले त। ल यो भर्याङ कुदाउँदै ल्याएको, बोकेर जाँदा अहिले थाहा पाउँछ है।
जे गरेर राम्रै गरेर त्यहाँ गएर
त्यहाँ गएर के गर्ने?
साइकल उचालेर फोटो खिच्न पाइयो नि त हामीले।
सो साथीहरू हामी चाहिँ ट्याक्क कहाँ छौँ भन्दाखेरि चाहिँ यो पेमलिङ वाटरफलमा छौँ है त।
मेरो अनुहार पनि आउनु
ट्याक्क यहाँनिर आइपुगिसकेको छौँ यतिखेर। टक्क झर्नाकै साइडबाट म तपाईँलाई देखाउँदैछु यो म्याप पनि। सो आज हामी हिँडेको येलबुङदेखि सर यहाँसम्म आइपुगिसक्यौँ। सो हाम्रो राइड आजको कम्प्लिट भइसकेको छ होइन त। अब भनेको मस्तसँगले खाने पिउने रमाइलो गर्ने नाच्ने गाउने त्यति बाँकी छ, इन्जोय बाँकी छ, दिनभरिको थकान मेटाउनु बाँकी छ।
आजलाई सक्यो।
सो आज हिजोदेखि हामी यो Yelbung adventurous festival cycling adventurous टुरमा छौँ है।
कता लाग्यो केटाहरू यता के
सो यस्तो बबल दामी भइरहेछ। हामीसँग यहाँ अर्गनाइजर टिमहरू पनि हुनुहुन्छ है, उहाँहरूले हामीलाई राम्रो स्काउटिङ गरेर ल्याउनु भयो यहाँसम्म है। गाडीमा मस्त चढेर आयो भनौँ न, भोलि चाहिँ फुल कुदाएर जाने हो होइन। त्यो लास्टको बाटो अफ रोड डाउन हिल चाहिँ मैले ब्याट्री सकियो क्या गोप्रोको, त्यो भएर लिनु पाइनँ। सो रिग्रेट भइरहेछ, त्यो लामो बाटो खिचेँ नि त मैले पिचकै।
अहिले आएर टोइलेट लाग्यो यार मलाई।
मेघन दाइ तल
ओए ओए ल वाटरफलमा आइपुग्यौँ।
यो त हुँदैन हौ, आइसकेपछि के गर्नु?
So all right, mission complete. Pemling झर्ना जतिखेर पनि नामै हेर्नु परेन, तनाव मात्रै भइरहेछ। पेमलिङ भनेको के हो त्यो चाहिँ मलाई थाहा छैन, त्यो मैले जानकारी दिन सकिनँ। तर ओ त्यो भाइको नाम के अरे त्यो लड्ने, त्यहाँ पुगिसकेको छ माथि,
नवराज देखेको।
हाम्रो
बाफ्रे बाहुबली।
त्यहाँ माथि पुगिसक्यो। ल ओ बाहुबली, त्यहाँबाट ढुङ्गा बोकेर आउने। सो साथीहरू अब चाहिँ हाम्रो डे 2 को क्याम्पमा चाहिँ अब हामी यहाँनिर चिया खाँदैछौँ। हाम्रो फर्स्ट चिया खाँदैछौँ है त। हाम्रो रुम अघि मैले देखाइहालेँ पर। अनि क्याम्प फायर रेडी हुँदैछ है। सो म हजुरहरूलाई सबै कुरा देखाउँछु एकछिनमा, पहिला हामी चिया खाएर फ्रेस हौँ।
टेक 20
ल आजको हाम्रो क्याम्प फायर अन भइसक्यो। आगो कस्तो भइरहेछ फिल?
दामी।
दामी फिल है, रमाइलो।
हाम्रो क्लब।
बेलुका भात खाइएन, भोलिपल्ट भुटेर कति खाएको? आमामामामा।
बेलुका त थकिए धुवाको सक्नु। सो फाइनली हाम्रो खाना खाने बेला भयो है। खाना भनेको चाहिँ यस्तो यता दाजु जिस्काउँदै हुनुहुन्छ है, जाडो छ। अनि आज चाहिँ हामी यस्तो पत्तामा खानु आँटेको छौँ। सो अर्ग्यानिक खाना है त आज चट्ट गाउँको।
मैले भनेको कि यो दाल चाहिँ पुऱ्याइदिइहाल्नुहोस् कि।
दाल पुर्याउनु अनि
आजको हाम्रो सुताइ चाहिँ यस्तो तरिकाले भइरहेछ, सबजना सुतिसकेको छ है। अब म सुत्नु बाँकी, मेरो ठाउँ त्यहाँ। सो अल साथीहरू, डे टू पनि रमाइलो भयो है। सो अब आजको भ्लगलाई चाहिँ इन्ड गर्नुपर्छ होला। भोलि हाम्रो फेरि रिटर्न ब्याक टु त्यो येलबुङ है। भोलि त्यहाँ लास्ट फेयरवेल छ है। अब चट्ट सुत्नुपर्छ, फेरि अब भोलिको थर्ड डेमा भेट्नुपर्छ है। So thanks for watching this video till the end. See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy. Bye bye.